पन्जा बुन्नको लागि हजुरले चाहिँ सबैभन्दा सुरुमा चाहिँ चेन बनाउनु पर्ने हुन्छ। हजुरले चेन चाहिँ 15वटा बनाउनु होला। पहिला सुरु यसरी नट बनाउनु अनि चेन 15, 1 chain, 2 chain, 3 chain, 4 chain, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। देख्न सक्नुहुन्छ मैले चाहिँ 15वटा चेन बनाइसकेँ। यसरी हजुरले पनि चेन बनाउनु होला। अनि हाम्रो चाहिँ राउन्ड 1 सुरु हुन्छ। यसमा चाहिँ पहिलो चेन स्किप गरिदिनु, सेकेन्ड चेनमा हाफ डबल क्रोसेट बनाउनु, यसरी हाफ डबल क्रोसेट 1, फेरि अब नेक्स्टमा हाफ डबल क्रोसेट 2, फेरि next half double crochet 3, next half double crochet 4, next half double crochet 5, next half double crochet 6। देख्न सक्नुहुन्छ यस्तो हुन्छ। Half double crochet 7, half double crochet 8, half double crochet 9, half double crochet 10, half double crochet 11, half double crochet 12, half double crochet 13, half double crochet 14। यो चाहिँ लास्ट हो हाम्रो। देख्न सक्नुहुन्छ मैले चाहिँ 14वटा हाफ डबल क्रोसेट बुनिसकेँ। अब हाम्रो राउन्ड 2 सुरु हुन्छ। यसमा चाहिँ 1 चेन गराउनु अनि टर्न गरिदिनु, त्यसपछि फर्स्ट चेनलाई चाहिँ स्किप छोडिदिनु, स्किप गरिदिनु। अनि यो सेकेन्ड चेनमा चाहिँ हजुरले दुइटै यो लिनु कि यसरी यसरी दुइटै लिनु। यसरी दुइटै लिनुभयो भने चाहिँ हजुरको फिनिसिङ राम्रो आउँछ कि पहिलो चेनमा चाहिँ। अब दोस्रो चेनमा चाहिँ हजुरले ब्याक लुप, यो ब्याक लुपमा हाफ डबल क्रोसेट गराउनु 1, फेरि अर्कोमा पनि नेक्स्टमा हाफ डबल क्रोसेट ब्याक लुपमा 2, हाफ डबल क्रोसेट ब्याक लुपमा 3, हाफ डबल क्रोसेट ब्याक लुपमा 4। यसरी हजुरले चाहिँ हाफ डबल क्रोसेट 14वटा गराउनु होला है। टोटल चाहिँ दुई राउन्डमा चाहिँ 14वटा हाफ डबल क्रोसेट बुन्नुपर्ने हुन्छ हामीले। देख्न सक्नुहुन्छ मैले चाहिँ 14वटा हाफ डबल क्रोसेट बनाइसकेँ। अब हाम्रो राउन्ड 3मा पनि 1 चेन गराउनु अनि टर्न गर्नु, फेरि यसमा पनि फर्स्टको चेन स्किप गरिदिनु, सेकेन्डमा चाहिँ यो दुइटै लिग्नु होला। यसरी यसरी दुइटै लिगेर हाफ डबल क्रोसेट गराउनु, हाफ डबल क्रोसेट 1, अब फेरि ब्याक लुपमा हाफ डबल क्रोसेट 2, फेरि नेक्स्टमा पनि हाफ डबल क्रोसेट ब्याक लुपमा 3, half double crochet 4 back लुपमा half double crochet 5, half double crochet 6, half double crochet 7, half double crochet 8, half double crochet 9, half double crochet 10, half double crochet 11, half double crochet 12, half double crochet 13, half double crochet 14। देख्न सक्नुहुन्छ 14वटा हाफ डबल क्रोसेट भयो यहाँ चाहिँ। अब फेरि हाम्रो राउन्ड 4 1 चेन टर्न गरिदिनु, सेम अघिको जसरी नै फर्स्ट चेन स्किप गरिदिने अनि यो सेकेन्ड चेनमा चाहिँ दुईटै लेख्ने र हाफ डबल क्रोसेट गराइदिने अनि सेकेन्डमा चाहिँ ब्याक लुपमा हाफ डबल क्रोसेट। यसरी नै हजुरले चाहिँ 14वटा हाफ डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ 4 राउन्ड पनि कम्प्लिट गरिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरले यस्तो सेम तरिकाले बुन्दै जानुहोला 18 चोटि है। मैले चाहिँ बुनिसकेँ। हेर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 देख्न सक्नुहुन्छ। 18वटा राउन्ड मैले बुनिसकेँ। यसरी नै हजुरले पनि बुन्नुहोला। अब चाहिँ यसलाई यसरी फोल्ड गरेर हामीले चाहिँ यसलाई सिलाउन नै सक्छौँ। अब क्रुसले हजुरले बुन्न नै सक्नुहुन्छ है। मैले चाहिँ क्रुसले नै चाहिँ बुन्छु। यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो यतातिर चाहिँ एउटा मात्र लिनु अनि उताबाट दुईटा चेन यसरी लिएर स्लिप स्टिच गरिदिनु। यताबाट एउटा मात्र चेन लिनु, उताबाट दुईटै चेन लिएर स्लिप स्टिच, यसरी स्लिप स्टिच गर्दै जानु होला सेम तरिकाले। हजुरलाई चाहिँ सजिलो लाग्छ भने सियोले सिलाउँदा पनि हुन्छ। योभन्दा अगाडिकोमा मैले सियोले सिलाएको थिएँ। हजुरलाई कसरी सजिलो लाग्छ त्यही अनुसार हजुरले सिलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यो सिलाइसकेँ। अब चाहिँ 1 चेन गरेर छोडिदिनु यसरी। यो चाहिँ हाम्रो नारीको भाग हो कि यो बर्डरको भाग हो। यसरी राउन्ड गराउने। अब चाहिँ हाम्रो यो माथिल्लो भागको अब राउन्ड 1बाट सुरु हुन्छ हाम्रो चाहिँ। हजुरले अब 3 चेन गराउनु होला। मैले माथि प्याटर्न पनि दिएको छु। 1 चेन 2 चेन 3 चेन यसरी गराउने। अनि 3 चेन गराइसकेपछि हजुरले चाहिँ त्यही चेनमै भएको भागमा हो योमा देख्न सक्नुहुन्छ। यो खाली भागमा चाहिँ हजुरले डबल क्रोसेट 1 गराउनु पर्ने हुन्छ। डबल क्रोसेट 1 अनि 1 चेन गराउनु, फेरि डबल क्रोसेट सेम स्टिचमा एउटै ठाउँमा डबल क्रोसेट 1 डबल क्रोसेट 2 यसरी एउटै ठाउँमा यसरी बुन्नुपर्ने हुन्छ। अब नेक्स्टमा चाहिँ यो उठेको भाग छ नि, यो उठेको भागमा चाहिँ हजुरले बुन्नुपर्ने हुन्छ। यो उठेको भागमा यसरी डबल क्रोसेट 1 गराउनु, फेरि त्यही ठाउँमै डबल क्रोसेट 2 गराउनु, डबल क्रोसेट 2 अनि 1 चेन गराउनु, फेरि सेम स्टिचमै डबल क्रोसेट 2 गराउनु, 1 डबल क्रोसेट 2 डबल क्रोसेट अघिको जस्तै सेम यसरी 2 डबल क्रोसेट देख्न सक्नुहुन्छ। यस्तो बन्छ यो चाहिँ। अब फेरि उठेको भागमा ठ्याक्क माथिपट्टि हजुरले डबल क्रोसेट 2 गराउनु, डबल क्रोसेट 1 डबल क्रोसेट 2, फेरि 1 चेन गराउनु यसरी। अब 1 चेन फेरि डबल क्रोसेट 2 अघिको जसरी नै 1 डबल क्रोसेट 2 डबल क्रोसेट, फेरि अर्को उठेको भागमा डबल क्रोसेट 1 डबल क्रोसेट 2 अनि 1 चेन गराउनु, फेरि double crochet 2, 1 double crochet 2 double crochet same स्टिचमै। यसरी नै हजुरले यो उठेको भागमा चाहिँ बुन्दै जानु होला त्यहाँसम्म।
देख्न सक्नुहुन्छ मैले चाहिँ बुनिसकेँ। यसरी बुनिसकेपछि यो 1 चेन 2 चेन 3 चेनमा चाहिँ हजुरले स्लिप स्टिच गरिदिनु। यसरी त्यो धागोलाई यसरी बाहिर निकाल्नु, यसरी स्लिप स्टिच गरिदिनु। हाम्रो 1 राउन्ड पनि कम्प्लिट भइसक्यो। देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ। अब चाहिँ हजुरले फेरि स्लिप स्टिच गर्नुपर्ने हुन्छ है। यो डबल क्रोसेट गराउनु पर्छ नि, यसको बिच भागमा छ जुन हो, त्यो बिच भागमा चाहिँ एउटा स्लिप स्टिच गरिदिनु अनि फेरि अर्को डबल क्रोसेटको बिचको भाग छ नि, यसमा फेरि अर्को स्लिप स्टिच यसरी गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब हाम्रो चाहिँ राउन्ड 2 सुरु हुन्छ। राउन्ड 2मा फेरि हजुरले अघिको जस्तै 3वटा चेन बनाउनु पर्ने हुन्छ। 1 चेन, 2 चेन, 3 चेन अनि सेम स्टिचमै देख्न सक्नुहुन्छ यो भी जस्तो टाइपमा छ नि, हो यो भीमा डबल क्रोसेट 1 गराउनु अनि अघिको जस्तै 1 चेन गराउने, फेरि त्यही स्टिच सेम यो भी जस्तोमा डबल क्रोसेट 2 गराउनु, 1 डबल क्रोसेट 2 डबल क्रोसेट, यस्तो हुन्छ यो चाहिँ। अब फेरि अर्को देख्न सक्नुहुन्छ यो भी जस्तो छ नि, यो भी जस्तोमा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ कि यसैमा डबल क्रोसेट 2 गराउनु, 1 double crochet 2 double crochet 1 chain गराउनु, फेरि 2 double crochet 1 double crochet 2 double crochet, फेरि नेक्स्ट यो भी जस्तोमा double crochet 2 1 double crochet 2 double crochet 1 chain, फेरि 2 double crochet 1 double crochet 2 double crochet. Same अघिको जसरी नै हो कि यसमा चाहिँ केही बढाउने घटाउने केही गर्नु पर्दैन, सेम तरिकाले फेरि अर्को भीमा पनि त्यसरी नै double crochet 2 1 double crochet 1 double crochet 2 double crochet, फेरि 1 चेन गराइदिनु, फेरि 2 डबल क्रोसेट। यसरी नै हजुरले चाहिँ लास्टसम्म बुन्दै जानु होला। लास्टसम्म मैले चाहिँ बुनिसकेँ। अब सेम अघिको जस्तै 1 1 चेन 2 चेन 3 चेनमा चाहिँ स्लिप स्टिच गरिदिनु, 1 स्लिप स्टिच अघिको जस्तै देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ। अब फेरि यो डबल क्रोसेटको बिचको भागमा फेरि 1 स्लिप स्टिच, फेरि अर्को डबल क्रोसेटको बिचको भागमा 1 स्लिप स्टिच। हजुरले टोटल 3टा स्लिप स्टिच गर्नुपर्ने हुन्छ कि। अब चाहिँ 3 चेन गराउनु राउन्ड 3 को, फेरि अघिको जस्तै सेम स्टिचमै भी परेको भागमै डबल क्रोसेट 1 अनि 1 चेन गराउने, फेरि अघिको जस्तै 2 डबल क्रोसेट सेम स्टिचमा 1 डबल क्रोसेट 2 डबल क्रोसेट, अघिको जस्तै सेम तरिकाले बुनेछौँ है हामीले। अब नेक्स्ट यो भी परेको ठाउँमा फेरि double crochet 2 1 double crochet 2 double crochet 1 chain गराउनु, फेरि 2 double crochet 1 double crochet 2 double crochet, यसरी नै हजुरले माथि दिएको प्याटर्न अनुसार बुन्दै जानुहोला सेम तरिकाले। देख्न सक्नुहुन्छ मैले राउन्ड 3 पनि कम्प्लिट गरिसकेँ। हजुरले राउन्ड 3 जस्तै 4 5 मा पनि सेम तरिकाले बुन्दै जानुहोला। मैले चाहिँ यहाँ टोटल 5वटा राउन्ड बुनिसकेँ। अब चाहिँ हाम्रो यो राउन्ड 6 मा चाहिँ औलाको भाग बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ हजुरले औलाको भाग बनाउनु होला। पहिला सुरु हजुरले चाहिँ 3वटा चेन गराउनु, हाम्रो औलाको भाग सुरु हुन्छ है। अब चाहिँ 1 चेन, 2 चेन, 3 चेन गराउनु अनि अघिको जस्तै यो भी परेको भागमा या फेरि सेम स्टिचमा डबल क्रोसेट 1 गराउनु अनि 1 चेन गराउनु, सेम स्टिचमै double crochet 2, 1 double crochet, 2 double crochet. अब फेरि नेक्स्ट भी परेको भागमा फेरि double crochet 2, 1 double crochet, 2 double crochet, 1 chain गराउनु, फेरि सेम स्टिचमै 2 double crochet, 1 double crochet, 2 double crochet, फेरि नेक्स्ट स्टिचमा double crochet 1, double crochet 2, 1 chain, फेरि double crochet 2, 1 double crochet, 2 double crochet, फेरि नेक्स्ट यो भी जस्तोमा double crochet 2, 1 double crochet, 2 double crochet, 1 chain, double crochet 1, double crochet 2, फेरि नेक्स्टमा पनि double crochet 1, double crochet 2, 1 chain, double crochet 1, double crochet 2, फेरि नेक्स्टमा double crochet 1, double crochet 2, 1, 1 chain गराउनु अनि double crochet 2, 1 double crochet, 2 double crochet. अब फेरि नेक्स्ट यो भीमा फेरि अघिको जस्तै double crochet 1, double crochet 2, 1 chain गराउनु, फेरि same double crochet 1, double crochet 2। यो दुईटा भी चाहिँ हाम्रो औलाको भाग हो है। यो चाहिँ हामीले औलाको भागलाई चाहिँ बनाउनु पर्ने हुन्छ। अब फेरि हजुरले यो भी भागमा डबल क्रोसेट 1 बनाउनु, डबल क्रोसेट 2। अब यसमा चाहिँ हजुरले दुईवटा चेन बनाउनु पर्ने हुन्छ कि 1 चेन 2 चेन। अब फेरि अघिको जसरी नै डबल क्रोसेट 2 गराउनु, 1 डबल क्रोसेट, सेम स्टिचमा 2 डबल क्रोसेट। अब फेरि नेक्स्ट भीमा double crochet 1, double crochet 2 अनि चेन 2, 1 चेन 2 चेन, फेरि डबल क्रोसेट 2 गराउनु, डबल क्रोसेट 1, डबल क्रोसेट 2। यो हामीले औलाको भागमा चाहिँ दुईवटा चेन गराउनु पर्ने हुन्छ कि। अब यसमा चाहिँ हजुरले अब स्लिप स्टिच गरिदिनु, अघिको जसरी नै यसरी स्लिप स्टिच गरिदिनु। हाम्रो चाहिँ यो लास्ट भी चाहिँ औलाको भाग हो है। यो चाहिँ हाम्रो दुईटा औलाको भाग हो। यसको औलाको भागलाई चाहिँ हजुरले यसरी हुक पनि लगाउन सक्नुहुन्छ चिन्हको लागि। मैले चाहिँ यसरी दुईटा हुक लगाइदिएको छु। यसरी हुक लगाइदिनु अनि हजुरले चाहिँ अब फेरि स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी यो डबल क्रोसेटको बिचमा 1 स्लिप स्टिच गरिदिनु, फेरि नेक्स्टमा 1 स्लिप स्टिच।
अब चाहिँ हाम्रो राउन्ड 7 मा 1 chain 2 chain 3 chain गराउनु अनि अघिको जस्तै same double crochet 1 1 chain गराउनु, फेरि double crochet 2 1 double crochet 2 double crochet, यसरी फेरि नेक्स्टमा double crochet 1 double crochet 2 1 chain double crochet 2 1 double crochet 2 double crochet। फेरि अब यो नेक्स्ट भीमा पनि सेम अघिको तरिकाले नै डबल क्रोसेट 2 गराउनु, 1 चेन गराउनु, डबल क्रोसेट 2 गराउनु, सेम माथि दिएको प्याटर्न अनुसारै गराउनु पर्ने हुन्छ हजुरले। अब चाहिँ हजुरले बढाउने घटाउने केही गर्नु पर्दैन, जसरी अघि गराइरहनु भएको छ त्यसरी नै हजुरले बुन्दै जानुपर्ने हुन्छ। यसरी हजुरले यो हामीले यो हुक लगाएकोलाई छोडेर त्यहाँसम्म बुन्नु होला। सेम देख्न सक्नुहुन्छ मैले चाहिँ यो बुनिसकेँ। यो हामीले दुईटा हुक लगाएकोलाई चाहिँ बुनेको छैन, यसलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो औलाको भाग हो। यो दुईटा भी परेको भागलाई चाहिँ छोडिदिनु यसरी देख्न सक्नुहुन्छ यो। अब चाहिँ यसमा चाहिँ हजुरले 3वटा चेनमा चाहिँ स्लिप स्टिच गरिदिनु। यसरी 1 2 3 चेनमा स्लिप स्टिच यसरी देख्न सक्नुहुन्छ। यो औलाको भाग हाम्रो कम्प्लिट भइसक्यो। अब फेरि अघिको जस्तै स्लिप स्टिच गरिदिनु, 1 स्लिप स्टिच, फेरि नेक्स्टमा 2 स्लिप स्टिच। अब अघिको जस्तै 3वटा चेन गराउने, फेरि त्यो सेम भीमा डबल क्रोसेट 1 1 चेन गराउनु, फेरि same double crochet 2 1 double crochet 2 double crochet, फेरि नेक्स्ट भीमा अघि हजुरले जसरी 7 राउन्ड गराउनु भएको थियो नि सेम तरिकाले नै बुन्दै जानुपर्ने हुन्छ। यसरी हजुरले सेम अघिको तरिकाले नै बुन्दै जानुहोला। त्यहाँसम्म बुन्दै जानु। मैले चाहिँ त्यहाँसम्म बुनिसकेँ। अब हजुरले अघिको जस्तै सेम तरिकाले स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच। अब राउन्ड 8 पनि हाम्रो सिद्धियो। अब राउन्ड 9 सेम अघि योभन्दा पहिलाको जसरी गर्नुभएको थियो नि त्यसरी नै बुन्दै जानुपर्ने हुन्छ। राउन्ड 9 मा पनि सेम अघिको जस्तै 3 चेन गराउने अनि यो सेममा सेम स्टिचमा डबल क्रोसेट 1 बनाउनु, 1 चेन गराउनु, फेरि सेम स्टिचमा double crochet 2 1 double crochet 2 double crochet। यसरी नै हजुरले 9 पनि कम्प्लिट गराउनु होला। यो चाहिँ मैले हुक निकालिदिएँ, यो चाहिँ अब चाहिँदैन हामीलाई चाहिँ। यसरी यो 9 राउन्ड पनि कम्प्लिट गराउनु सेम तरिकाले। अब यसमा पनि हजुरले लास्टमा स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टोटल 9वटा राउन्ड बनेको छ। अब हाम्रो चाहिँ राउन्ड 10 सुरु हुन्छ है। पहिला सुरु त यो स्लिप स्टिच गर्नुपर्ने हुन्छ 3वटा यसरी। अब हाम्रो राउन्ड 10, राउन्ड 10मा 3वटा चेन गराउनु, 1 chain, 2 chain, 3 chain. Same स्टिचमा हजुरले डबल क्रोसेट 3 गराउनु पर्ने हुन्छ। 1 डबल क्रोसेट सेम स्टिचमा, 2 डबल क्रोसेट सेम स्टिचमा, 3 डबल क्रोसेट। देख्न सक्नुहुन्छ हामीले यसमा चाहिँ चेन बनाएको छैनौँ है, बिना चेन। अब नेक्स्ट यो भीमा फेरि 4वटा डबल क्रोसेट गराउनु, 1 double crochet, 2 double crochet, 3 double crochet, 4 double crochet. देख्न सक्नुहुन्छ 4वटा डबल क्रोसेट। फेरि नेक्स्ट भीमा पनि 4वटा double crochet, 1 double crochet, 2 double crochet, 3 double crochet, 4 double crochet. देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ, यो लास्ट हो हाम्रो लास्ट भाग। अब नेक्स्ट भीमा पनि अघिको जसरी नै 4वटा डबल क्रोसेट गराउनु। मैले माथि प्याटर्न पनि दिएको छु। यसरी हजुरले बुन्दै जानुहोला। लास्टमा चाहिँ स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच अनि 1 चेन गराइदिनु। अब चाहिँ हजुरले यसरी धागो काट्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो लगभग कम्प्लिट भइसक्यो। अब यो धागो चाहिँ हल्का लुकाइदिनु होला, रफ देखिँदैन। यो पन्जा बुन्नको लागि चाहिँ एकदमै सजिलो छ है। हजुरले राम्रोसँग हेर्नुभयो भने चाहिँ एकदमै सजिलो छ बुन्नको लागि चाहिँ। यसमा चाहिँ त्यस्तो डिफ्रेन्ट केही पनि छैन कि हजुरले सुरुदेखि जस्तो तरिकाले बुन्दै जानुभयो नि त्यही तरिकाले नै बुन्दै जानुपर्ने हुन्छ। सिर्फ त्यही औलामा चाहिँ हल्का डिफ्रेन्ट छ, नत्र भए अरू सब सेम हो कि। देख्न सक्नुहुन्छ यस्तो राम्रो बन्छ यो पन्जा चाहिँ।